मान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
मेरो निर्वाचन क्षेत्र ललितपुर 3 का नागरिकको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 17 उपधारा 2 व्यवसाय गर्ने पाउने हक हनन भएको छ। कारण हो टिप्पर आतङ्क। पटक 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 सरकारवाल निकायहरूसँग छलफल गरियो, कोरिडोर मार्गबाट मात्र टिप्पर सञ्चालन गर्न दिने भन्ने निर्णय गरियो, तर कार्यान्वयन भएको छैन। नखु भैँसीपाटी सडक बुङमती खोकनाको बस्तीभित्र समेत अनियन्त्रित रूपमा टिप्परहरू सञ्चालन गर्नाले दुर्घटनाको जोखिम बढेको छ। अत्याधिक धुलोको कारण मुटु, फोक्सो, दमको रोगी हुनु परेको छ। मासु पसल, किराना पसलहरू महिनौदेखि बन्द हुनु परेको छ। मेरो सरकारसँग स्पष्ट माग छ, नखु कोरिडोर यथाशीघ्र निर्माण सम्पन्न गरियोस्, टिप्परहरू बस्तीभित्र सञ्चालन गर्नबाट रोक लगाइयोस्, वातावरणीय प्रदूषण रोक्न प्रभावकारी कदम चालियोस्। वातावरणीय संरक्षण ऐन 2076 को दफा 15 उपदफा 2, 4, 5, 6 को स्पष्ट कार्यान्वयन होस्, त्यसमा प्रदूषण नियन्त्रणको स्पष्ट प्रावधान छ। धन्यवाद।
सरकारले पटक पटक विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने भन्ने गरेको छ, तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ। यदि सरकारले साँच्चीकै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निशुल्क डिजिटल भुक्तानी प्रणालीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ कि हाल भएका पेमेन्ट गेटवेजलाई समेत मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
2032 सालदेखि सञ्चालनमा रहेको नेपालकै पुरानो र प्रतिष्ठित उद्योग हेटौडा सिमेन्ट उद्योग, जसले वार्षिक 2 लाख मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको थियो। 6 महिना भयो यो उद्योग उत्पादन ठप्प छ। मजदुरहरू हाजिर गर्छन् तर सिमेन्ट उद्योग उत्पादन शून्य छ। आर्थिक सङ्कटका कारण उद्योग थला परेको छ। एकातिर सरकार उद्योग खोल्ने र रोजगारी सिर्जना गर्ने कुरा गर्छ, अर्कोतिर आफ्नै सिमेन्ट उद्योग बन्द गरेर 500 भन्दा बढी श्रमिकलाई अन्यलमा राख्ने काम गरिरहेको छ। के यही हो सरकारले लिएको नीति? उद्योग सञ्चालनका लागि सरकारले तत्काल पहल गर्नुपर्छ, अन्यथा हेटौडा सिमेन्टको अस्तित्व सङ्कटमा पर्नेछ र यसको मूल्य नेपालका श्रमिक र उपभोक्ताले चुकाउनु पर्नेछ। उद्योग पूर्ण सञ्चालन कहिले हुन्छ? सदनलाई सरकारको जवाफ चाहियो। सभामुख महोदय, धन्यवाद।
सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रास्वपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रास्वपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ भनेर प्रश्न।